यी गृहमन्त्री रमेश लेखकले के भने भन्दाखेरि चाहिँ मबाट चाहिँ आर्थिक अनियमितता भएको रहेछ भने मैले राजनीतिबाटै राजीनामा दिन्छु। त्यति भनेर सुख पाउँछौ तिमीले? यो भने त मैले चोरेको थाहा पाएँ भने म चोर्नबाटै राजीनामा दिन्छु भनेर चोरले भने जस्तो भएन। ए भनिसकेपछि नि अनि तिमी कति बाठा छौ? अनियमितता भएको थाहा पाए राजनीतिबाट चाहिँ एकदम चाहिँ राजीनामा दिन्छु होइन। अनियमितता भएको थाहा पायो भने तिमीले राजीनामा दिनुपर्छ। हामी सबैले तिमीलाई चाहिँ अब चाहिँ अदालतले चाहिँ भित्र जेलतिर कोचाउँछ कोचाउँदैन? कोचाउँछ भन्ने थाहा पाइसकेपछि अझै बाठो भएर चाहिँ म राजीनामा दिन्छु त्यति भनेर सुख पाइन्छ? ल है, अहिले संसारमा सबभन्दा धेरै कमाउने लेखक को भन्दाखेरि चाहिँ हाम्रा गृहमन्त्री लेखक भनेर कविले कविता लेखिसके, कार्टुनिस्टले कार्टुन बनाइसके, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ छाइसक्यो। तिमी चाहिँ मैले चाहिँ आर्थिक अनियमितता गरेँ भने चाहिँ राजीनामा दिन्छु भनेर चाहिँ हामीलाई चाहिँ झुक्काउन खोज्ने। खाना पनि के विधि खाएको, दिनकै 50 लाख ठेक्का। बाबा भिजिट भिसा भनेको छ। मलाई त एकताका शङ्का लाग्थ्यो कि यसो मैले चिनजानका आफन्तहरू पनि चाहिँ होइन टुरिस्ट भिसा भिजिट भिसा भनेको छन्, गएछन् फर्किन्नन्, गएछन् फर्किन्नन् भनिसकेपछि मानव तस्करको रूपमा चाहिँ यसलाई लिन्छ लिन्न? तस्करीहरू तिमीलाई चाहिँ हामीले अलिकति गल्ती गर्यो भने चाहिँ पुलिसले आएर भाटो लाएर होइन जेलमा कोचेर के के गर्छ, तिमीहरू चाहिँ त्यहाँ बसेर चाहिँ होइन जे गरे पनि हुने। अझै हेर न अझै बोलेको
एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
यो बोलेर सुख पाउँछ भन्ने छ, यही हो तरिका। अनि राजीनामा दिन पर्छ पर्दैन नैतिकताको हिसाबले? अन्त नैतिकतै छैन, के राजीनामा दिन्छ? तिमीले कुर्ली कुर्ली लामिछानेलाई के भनेको थियौ एकचोटि चाहिँ याद गर त।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
हो, अब अरूलाई भन्नेले आफूले चाहिँ यही पदमा बस्न सुहाउँछ। अझै बाटो भएर चाहिँ कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीले राजीनामा दिनु यो चलन ठिक हुन्न। यो नैतिकता छ भने देऊ नि त। तिमीले गल्ती गरेको छैन भने सबै सारा जनताले वाह वाह लेखक वाह भनेर सबैले तारिफ गरेर तिमीलाई चाहिँ मन्त्री मात्रै होइन प्रधानमन्त्री नै बनाउँछन् नि त जनताले भनिसकेपछि त्यति बुझ्छ बुझ्दैन? खालि चाहिँ कहिले के गर्यो छ, कहिले कता गएर गफ हान्यो छ होइन, मोबिल चाहिँ अहिले चाहिँ पुरानो पार्टीले मोबिल ल्याएको भनेर गफ हान्यो छ। ए लेखक तिम्रा चाहिँ यहाँ त तिमीहरूले त हामीलाई त टुलो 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 चाहिँ हेर्ने मात्रै बनाउने भयो होइन त भने वीरता हो यो चाहिँ नेताहरूको वीरता हो। हाम्रो देश नेपाल, हाम्रो देश नेपालमा जनताको हक अधिकार छ कि छैन? छ भने चाहिँ यही हो। ल त अझ तरिका चाहिँ बोल्न पनि ओहो 50 लाख 50 लाख। अब यो सेटिङ भने चाहिँ मेरो विचारमा चाहिँ छ के लहरो तान्दा पह्रो गरिदिन्छ हो कि पह्रो तान्दा लहरो गरिदिन्छ भन्छ नि एउटा उखान, ठ्याक्कै त्यस्तै होइन। यहाँ बुढा बा समेत मिसिने चाहिँ एकदम शङ्का छ होइन। अब के भन्छ भन्दाखेरि यहाँ त चाहिँ अब यसो उसो गर्यो उसो उसो गर्यो, जहिलेसम्म चाहिँ एकचोटि लामिछानेले भनेको थियो नि यो न्यायाधीशहरू चाहिँ यो नियुक्ति गर्ने परम्परा बस्छ त्यति बेलासम्म चाहिँ मान्छेले सच्चा न्याय पाउँदैनन् भनेको हो रहेछ। अदालतको बारेमा चाहिँ केही बोल्नै नमिल्ने, प्रजातन्त्रमा चाहिँ अदालतले जे गरे पनि त्यही सही हुन्छ भन्ने हुन्छ होइन। सबैले मान्यो भने त्यहाँ नि मान्छे बस्ने हो नि। भगवान् बस्या भए ल ठिकै छ, भगवान् छन्, अदालतले चाहिँ अब भनेको कुरा हामीले मान्नुपर्छ, भगवान्को निर्णय भन्ने हुन्थ्यो। त्यहाँ मान्छे होइन, पार्टीको नियुक्ति होइन। अब पार्टीका नियुक्ति भइसकेपछि तिनको फैसला हामीले चाहिँ एकदम हजुर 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 भनेर चाहिँ मान्नै पर्छ भन्ने छ। जो चाहिँ जीवी राई जसले चाहिँ साँच्चैको चाहिँ ठग छ ऊ चाहिँ फरार छ, उसलाई समातेको चाहिँ समात्न सक्दैनन्, समात्न खोज्दैनन्। अब एउटा लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने भन्दा पनि थुनामै बसाउनु पर्ने भन्ने चाहिँ अब कुरो अचम्म लाग्छ। बाहिरबाट नि त मुद्दा लडेर चाहिँ दोषी प्रमाणित गर नि त, ठ्याक्कै दोषी प्रमाणित गर नि त, जनताले नि बुझ्लान् नि त, दोषी हो भने त कारवाही चाहिँ पाउनुपर्छ, फेरि कारवाही हुनुपर्छ जोसुकै होस्। तर उता अरू पार्टीका चाहिँ सहकारी ठग, सञ्चालकै ठगलाई चाहिँ छोट, लामिछानेको टाउका चाहिँ कुट। तिमीलाई चाहिँ लेखक लेखेर कमायो भने हामीले मान्थ्यौँ। ओहो, सेटिङ सेटिङ राजीनामा नदिएर अब त्यो कर्मचारीहरूले त्यो अध्यागमनका चाहिँ अख्तियारले छापा मारेको छ, फेरि अख्तियारले त्यसै छोड्ने होइन फेरि। हुन त यहाँ चाहिँ यसो विचार लाग्छ, मन्त्रीहरू चाहिँ अब यो नेताहरू चाहिँ फस्दैनन्, कर्मचारीलाई चाहिँ ट्याक्कै फसाएर छोड्छन्। पोखरा विमानस्थलको काण्ड त्यही भयो, अब यहाँको नि त्यही मिलाउँछन् होइन त। अझै गृह मन्त्रालयको चाहिँ उसले निकालिसक्यो अरे विज्ञप्ति, आफैले बोलिसक्ने ल त, केही भएको छैन त्यसै म माथि यस्तो छ, मैले चाहिँ अझ यो सुन्दा त रिस उठ्छ के। आर्थिक अनियमितता भएको हो भने मन्त्रीबाट मात्रै होइन राजनीतिबाट चाहिँ मैले चाहिँ राजीनामा दिन्छु। गल्ती गरिसकेपछि राजीनामा मात्रै दिएर चाहिँ छुट पाउने जस्तो के। त्यसो त हामीले पनि चाहिँ फोड्ने, काहीँ गर्ने, ब्याङ्क लुट्ने, अनि ब्याङ्क लुटे चाहिँ थाहा पायो भने चाहिँ मैले कहिले अहिलेसम्म जिन्दगीमा चाहिँ म ब्याङ्कै लुट्दिनँ, म ब्याङ्कको चाहिँ पदबाट राजीनामा दिन्छु होइन त, अब म चाहिँ नागरिकता त्याग गर्छु भनेर हुन्छ। गल्ती गरेर सजाय हुन्छ हुन्न? सजाय भएपछि तिम्रा के का मन्त्री पद, तिम्रा के का राजनीति सबै स्वतन्त्र हुन्छ हुँदैन? बाठा तिमीलाई चाहिँ होइन, हामी जनताले कहिले सुख पाउने हो भनेर घरिघरि चिन्ता लाग्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली जनता 84मा देखाउनु पर्यो, 84मा मासु भात रक्सीमा बिक्न भएन। अन्त के भन्ने चाहिँ मोटरसाइकलमा तेल हालिदिन्छ अरे, तेल मासु भात पनि खुवाउँछ अरे भने सर्लक्क जाने, अनि त्यसपछि भोट त्यसै हाल्ने। यी जनताको युवाको बुद्धि पनि कहिले आउने भनेर चाहिँ मलाई चाहिँ अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो भिजिट भिसा प्रकरणमा को को जोडिएका छन् जनताको अगाडि चाहिँ खुलेआम चाहिँ एकदम चाहिँ यिनीहरूलाई चाहिँ खुल्ला चाहिँ एकदम सार्वजनिक गरेर यिनलाई चाहिँ टुँडीखेला चाहिँ राखेर उफ्रेर घुमेर नाकको डाँडी भाँच्ने मन छ। म बुढोलाई पनि मन छ लाजा, त्यस्तो किसिमको सिस्टम ल्याउनु पर्ने भयो होइन। कति खान सकेका दिनको 50 लाख सेटिङ, आमा मामा मामा मामा, ठेकदार होला कोला, उताभित्र होला कर्मचारी। त्यही भएर त एक थरीका सरकारी कर्मचारीको होइन, एउटा चाहिँ अधिकृत हुन्छ, एउटा चाहिँ सुब्बा हुन्छ, अनि अर्को के हुन्छ, काठमाडौँ घर ठडाएको ठडाइ, गाडी चढेको चढाइ, अन्त जग्गा घडेरी किनेको किने कहाँबाट आउँछ, यस्तै यस्तैबाट छरिदो रहेछ के। मेन मेनमा धेरै जाने भयो, अनि अरू अरू चाहिँ गरेर बसेका कर्मचारीलाई टुक्को टुक्को हालिदिने होला नि त, 1 लाख 1.5 लाख महिनावारी सेट ल हेर त। होइन, यो देशमा पढेर राम्रोसँग गरेर इमान्दारी भएर कमाउनु चाहिँ नपाउने नै हो, तस्करै गर्न पर्ने हो, नेतै बन्न पर्ने हो, मन्त्री नै बन्न पर्ने हो। हे भगवान्, अब के भन्ने, तर चाहिँ यस्ता लेखक जस्ता चाहिँ यदि चाहिँ अरू पनि छन् भने चाहिँ अन्त यिनलाई चाहिँ छोड्न हुँदैन है, अख्तियार छोड्न हुँदैन। सर्वोच्च अदालत फेरि आफ्नै मान्छे छन्, के भन्ने भन्ने मात्रै हो क्या हामीले त यस्तै छ। यही हो आजको चाहिँ अपरेसन थिएटर। आज खनाल बुढाले चाहिँ आज चाहिँ छोरो नआएर बाउ नै आएर चाहिँ यति कुरो चाहिँ बोलो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। ल त नि अहिलेलाई खनाल बुढो बिदा माग्छ। ल त नमस्कार।